पर्यटनका लागि नेपाल सुरक्षित छ भन्ने नारासहित रुपन्देहीका पर्यटन व्यवसायीहरूले 46औं विश्व पर्यटन दिवस मनाएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रुपन्देहीको आयोजनामा शनिबार मोटरसाइकल र्याली तथा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको हो। बुटोलबाट सुरु भई बेलैया पुगेका व्यवसायीहरूले स्थलमार्गबाट आएका 7 जना पर्यटकलाई खादामाला र नेपाली ढाका टोपी सहित स्वागत गरे। पर्यटन दिवसको अवसर पारेर रुपन्देहीका सम्पूर्ण होटलमा असोज 11 गतेदेखि 17 गतेसम्म लजिङ र फुडिङमा 15% छुट दिने निर्णय गरेको छ।
यो दिवसलाई अवसरको रूपमा लिँदै साँच्चीकै अब हाम्रा जति धरोहरहरू नष्ट भएका छन्, हाम्रा व्यवसायका सम्पत्तिहरू नष्ट भएका छन्, तिनलाई उकस्नको निम्ति आन्तरिक तथा बाहिर पर्यटकलाई कसरी चाहिँ हामी निम्ताउन सकिन्छ, ल्याउन सकिन्छ र नेपाल is safe डेस्टिनेसनको नारासहित नेपाल सुरक्षित छ, नेपालमा घुम्न आउनुहोस्, यो देश सुरक्षित छ भन्ने हिसाबले कसरी यसलाई प्रचारको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने आजको प्रमुख आवश्यकता हो। यसको निम्ति हामीले निजी संस्थासँग सहकार्य पनि गरेका छौँ र होटल व्यवसाय सङ्घ रूपन्देहीले प्रसारको माध्यमबाट, प्रचार प्रसारको माध्यमबाट र कार्यक्रमको माध्यमबाट यी कार्यक्रमहरू गर्दै आएको छ।
पर्यटन व्यवसायीहरूका अनुसार नेपाल दक्षिण एसियाली पर्यटकहरूका लागि गुणस्तरीय र सस्तो पर्यटन क्षेत्रका रूपमा रहेको छ।
नेपाल आउने प्रथम विदेशी पर्यटकहरूलाई नेपालको बसाइ उहाँहरूको सुखद रहोस्, उहाँको चाहिँ जुन स्मरण, नेपालको स्मरण राम्रो रहोस् भन्ने उद्देश्यले र नेपालको पर्यटन व्यवसाय सेफ छ, कृपया तपाईँहरू चाहिँ हरेक देशका हरेक कुनाहरूमा चाहिँ जान सक्नुहुन्छ भन्ने प्रकारको सन्देश प्रवाह गर्नको लागि हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ।
यता सरकारवालाहरूले पनि पर्यटन व्यवसायीहरूले सरकारी निकायहरूसँग सहकार्य गर्दै अघि बढ्नुपर्ने बताए। छुट्टा छुट्टै कार्यक्रम भन्दा पनि एकबद्धता भई बृहत कार्यक्रममा जोड दिनुपर्ने उनीहरूको भनाइ थियो।
हामीले राम्रो सेवा, प्रशासनको तर्फबाट हामीले राम्रो सुरक्षा दिन सकियो भने त्यहाँबाट ठुलो सङ्ख्यामा मानिसहरू नेपालको भन्दा झन्डै नेपालको कुल जनसङ्ख्याभन्दा 10 टाइम्स बढी त यही हामीसँग सीमा जोडिएको क्षेत्रमै जनसङ्ख्या छ। यस्तो अवस्थामा हामीले पर्यटनलाई बढावा दिएर पर्यटन क्षेत्रमा जस जसले इन्भेस्ट गरेको छ त्यसको रिटर्न हुने अवस्था सिर्जना गर्ने प्रशासनको दायित्व।
व्यवसाय क्षेत्रमा अब के गर्ने होला, टिकिन्छ कि टिकिँदैन, कसरी व्यवसाय सञ्चालन गर्ने होला भन्ने अवस्थामा तपाईँले जुन प्याकेजको कार्यक्रम घोषणा गरेर एउटा आशालाग्दो अभियान सुरु गर्नुभएको छ, यसका लागि बुटवल उपमहानगरपालिका पनि कहाँ के गर्नुपर्छ, मैले यो प्याकेज घोषणा हुनुभन्दा अगाडि पहिलेको कार्यक्रममा पनि बोलेको थिएँ। बुटवल उपमहानगरपालिका सहभागी हुनुपर्ने कुराहरूमा तपाईँहरूको साथमा रहनेछ।
नेपाल पर्यटनका लागि स्वर्ग मानिन्छ। पछिल्लो समय नेपालमा भएका आन्दोलनका कारण सुरक्षाको विषयमा भएको प्रसारले पर्यटनमा नकारात्मक प्रभाव परेको छ। यसलाई चिर्दै नेपालको पर्यटनबाट पर्यटन व्यवसायीहरूले लाभ लिने वातावरण सिर्जना गर्न दीर्घकालीन सरकारी योजना आवश्यकता रहेको छ। बुटोल टुडे टिभीका लागि पर्यटन विशेष रिपोर्ट।